खोला माथि चिप्ले ढुङ्गा ढुङ्गा भरि ल्याऊ, भेट्दा मात्रै गफ दिन्छौ कहिले आँट्छौ भन्देऊ रङ्ग भरौला।
सोध्न लागेको कुरा, यो उल्टो गीत गाइरहँदा कहिलेकाहीँ नराम्रो वर्ड निस्किएको छ कि छैन?
निस्केछ। लाखो थिमाप्ले चुगा ढुङ्गा ढुङ्ग्री भाउले, तडभित्रैमा खब छौ दिनले कै छौ अड्देऊ भगरङ रौला भा। गाली त अलिअलि कहिलेकाहीँ आफ्नो मिल्ने साथीहरूलाई गरिन्छ, त्यो के भने कि के भने कि भन्छन्, अनि यो भने के हो, यो भने के हो भनेर अनि त्यो बिस्तारै भन्यो भने बल्ल बुझ्छन् क्या साथीहरूले, छिटो छिटो भन्दा त बुझ्दैनन्। मेरो जिन्दगी मेरो खुसी हो, मेरो खुसी हो, रिते रिमी रिते रिमी रिते रिमी हनिका।
के तपाईँ राम्रो ब्युटी पार्लरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्।
सोह्रखुट्टे चोकदेखि मैपी जाने रोडमा अवस्थित BNS makeup studio and training centre.
यहाँ 10 वर्ष पुरानो अनुभवी ब्युटिसियनबाट पार्लर सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै ट्रेनिङ पनि दिइन्छ।
सर्वसाधारणदेखि सेलिब्रेटीहरूको रोजाइमा पर्न सफल एकमात्र beauty parlour BNS makeup studio and training centre. Proprietor Bini Limbu Sanu Thapa. सम्पर्क नम्बर 9849284611, 9808110463।
ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना।
हेलो नमस्ते, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियाको साथमा म हुँ सृजना र सृजनाको साथमा आज हामीसँग एकजना गायिका हुनुहुन्छ जो धेरैजनाले रुचाउनु भएको छ। उहाँका गीतहरू निकै हिट पनि छन्, धेरैजनाले गीतहरू पनि रुचाउनु भएको छ। मान्छे पनि त्यत्तिकै राम्रै हुनुहुन्छ, उहाँ सानी सानी कस्तो राम्रो हुनुहुन्छ उहाँ चाहिँ। यस हामीसँग सरु गौतम हुनुहुन्छ, आज हामी उहाँलाई स्वागत गरौँ। उहाँलाई चाहिँ उल्टो गायिका भनेर पनि धेरैले चिन्नुहुन्छ सायद होइन। सो ढिलो नगरिकन स्वागत गरौँ, आउनुहोस् है त। हेलो दी, नमस्ते, सन्चै हुनुहुन्छ?
नमस्ते। एकदमै।
ओके, मैले भनेको कुराहरूमा नराम्रो त लागेन नि?
होइन, त्यस्तो केही पनि लागेन।
ओके, थोरै
तिमीले जहिले पनि अब मलाई प्रशंसा गरेर बोलेर आउँछौ नि त।
ओके, हावा चलिरहेछ होइन, हामी अलिकति यो एयरपोर्ट साइडतिरै छौँ, सो त्यही भएर हजुर, त्यही भएर थोरै डिस्टर्ब हुनसक्छ, त्यसको लागि क्षमा चाहन्छौँ।
एयरपोर्ट साइडतिर प्लेन पनि उडिरहेछ।
र के छ दियो, के चल्दैछ पछिल्लो समय?
पछिल्लो समय अलिअलि कार्यक्रमहरूमा व्यस्त छु, अनि नयाँ गीतहरूको काम भइरहेछ।
हजुर
कुनै गीतहरू पेन्डिङमा छन् होइन, गाउन बाँकी छ, कुनै गीतहरूको भिडियो भइरहेछ।
हजुर
अब त्यही हो।
त्यही हो, बिजी त्यसमै हो, दिनहरू त्यसरी बितिरहेका छन्।
हजुर, त्यसरी नै बितिरहेछन्।
ओके, दसैँ पनि आउँदैछ, सुरुमा दसैँको कुराकानी गरौँ होइन, हिन्दूहरूको एकदमै महान पर्व भन्छन्।
हजुर, ठुलो
हजुर, कसरी मनाउने विचारमा हुनुहुन्छ?
दसैँमा चाहिँ मलाई धेरै ठाउँबाट प्रोग्रामको कुराहरू आएको थियो, अनि म प्रोग्राममा चाहिँ कतै पनि जाँदिनँ, किनकि मेरो फ्यामिलीमा अब दाजुभाइहरू सबै विदेशमा हुनुहुन्छ, घरमा चाहिँ बुवा मम्मी मात्र हुनुहुन्छ। फेरि म पनि बाहिर प्रोग्राममा गएँ भने होइन, बुवा मम्मीलाई नराम्रो फिल हुन्छ भनेर यसपालि अब बुवा मम्मीहरूसँग बसेर नै दसैँ मनाउने योजना छ।
हजुर, योभन्दा अगाडिका दसैँहरू कसरी मनाउनु भयो?
योभन्दा अगाडिको दसैँहरू पनि कुनै कुनै दसैँ अब प्रोग्रामहरूमा गएँ होइन, कुनै कुनै दसैँहरू फ्यामिलीसँगै।
फ्यामिलीसँगै मनाइयो, योचोटि पनि फ्यामिलीसँगै मनाउने विचार।
यो पटक त 100% फ्यामिलीसँगै हो।
दसैँ तिहारको पनि कुराकानी गरिहालौँ न, दसैँ भनिसकेपछि तिहार जोडी नै हाल्छ होइन, तिहारको के छ योजना?
हजुर, तिहारको अहिले अब आउन धेरै टाइम पनि छ होइन, त्यस्तो खासै केही पनि योजना गरेको छैन तिहारको लागि।
देउसी भैलो कतिको मिस गर्नुहुन्छ?
एकदमै मिस गर्छु त्यो मेरो जुन बचपन हुन्छ नि।
हजुर
अब अहिले पनि अब हामी जान्छौँ साथीभाइहरू कलाकारहरूसँग देउसी भैलो खेल्न जान्छौँ, त्यही पनि यो बेलाको भन्दा पनि अब त्यो जुन बच्चा बेलाको हुन्छ नि, त्यो बेलाकोलाई चाहिँ मैले एकदमै मिस गर्छु।
हजुर, एकदमै धेरै, यहाँ सबैजनाले मिस गर्नुहुन्छ सायदै होइन हाम्रो विचारमा चाहिँ। ओके दी, उल्टोबाट गीत गाउनुहुन्छ तपाईँ होइन, यो कतिको गाह्रो छ उल्टोबाट गीत गाउन चाहिँ?
अब गाह्रो सजिलो भन्दा पनि गाइराख्नु भएको हुन्छ।
सुल्टोबाट चाहिँ सबैले गाइराख्नु भएको हुन्छ,
मेरो चाहिँ अब पहिल्यैदेखि होइन, स्कुल पढ्दादेखि नै उल्टोबाट बोल्ने अनि गीत सङ्गीतमा रुचि भएको भएर उल्टोबाट गाउने बानी भएको भएर चाहिँ अब मलाई लिरिक्स याद भयो भने चाहिँ त्यस्तो खासै अप्ठ्यारो पर्दैन।
अप्ठ्यारो पर्दैन।
लाइक जस्तो सुल्टोबाट उल्टोबाट पनि त्यस्तै सहजै तरिकाले गाउन सक्छु।
वर्ल्ड रेकर्डको पनि कुराकानी थियो नि दी, के भइरहेछ, कहाँसम्म पुग्यो?
अस्तिनाको इन्टरभ्यूमा कुरा गरिरहेको थियौँ, त्यो पनि अब विचार गरिरहेको छु।
हजुर,
अब धेरैले भनिराख्नु भएको छ, अनि खै प्रोसेसिङ भइरहेछ।
प्रोसेस कतिको अगाडि बढिरहेछ, भइरहेको छ। ओके
उल्टोबाट गीत रेकर्ड गराउनु भनेर पनि धेरैले भन्नुभएको छ, त्यसको पनि काम भइरहेछ।
अहिलेको लागि हामी एउटा गीत सुनौँ न त हजुरको, पहिला सुल्टोबाट सुनौँ, त्यसपछि हामी उल्टोबाट सुनौला। सायदै कम हुनुहुन्छ होला होइन, हजुरलाई सुल्टोबाट गीत गाएर उल्टोबाट सुनौँ न भन्ने पत्रकारहरू सायदै नसुन्ने चाहिँ सायदै हुनुहुन्छ होला, सबैले सुन्न चाहनुहुन्छ होइन। सो त्यही मध्येमा म एउटा पर्छु।
कुन गीत सुनाऊ त?
कागदाजी सुनौँ।
कागदाजु त पहिला नै सुनाएको, कति सुनाउनु।
ओके, हजुरलाई कुन चाहिँ मनपर्छ? चाइनाको रेल?
चाइनाको रेल तिजको भयो, त्यति बेला पनि चाइनाको रेल सुनाएको थिएँ है। नयाँ गीत सुनाउँछ है त।
ओके,
कुन गीत सुनाऊ?
धेरै गीत भएपछि यस्तै कन्फ्युजिङ हो क्या, कन्फ्युज कन्फ्युज कन्फ्युज।
मेरो आफ्नै गीत सुनाउनु पर्यो नि त, मेरो आफ्नै गीत सुनाउनु पर्यो। खोला माथि चिप्ले ढुङ्गा ढुङ्गा भरि ल्याऊ, भेट्दा मात्रै गफ दिन्छौ कहिले आँट्छौ भन्देऊ रङ्ग भरौला, सातै रङ्ग भरौला, तिम्रो प्रेम प्रस्तावलाई स्वागत गरौला, स्वागत गरौला। यो चाहिँ भर्खरै भन्नाले अब त्यही 6-7 महिना भयो रिलिज भएको होइन। दीपक शर्माको सङ्गीत, कुमार कटवालको शब्द, अनि म र ध्रुव विस्कोले गाएका छौँ। त्यो ध्रुवजीले र मैले चाहिँ पहिला कागदाजे भन्ने गीत पनि गाएको थियौँ। अनि यसमा अभिनय चाहिँ शिल्पा र दिकपाल कार्कीको रहेको छ होइन। अब हजुरहरूलाई मनपर्छ भने युट्युबमा गएर हेरी पनि दिनु होला भन्न चाहन्छु। अब उल्टोबाट गाउँछु है त। लाखौँ थिमा प्लेचुगा ढुङ्गा ढुङ्ग्री भौले, टाढोभित्रैमा खब छौ दिनलेकै छौ अणदेऊ भगरङ रौला भा, तैसा गरौँ रौला भा, रोतिम्म प्रेताब प्रसलाई ग्वासरौँ लागा, ग्वासरौँ लागा।
वाउ, यो सुन्दाखेरि चाहिँ अलि अलि तेलुगु तेलुगु टाइपको हो।
अब हाँस उठ्छ क्या गाइसकेपछि।
मैले इन्टरभ्यू हेरेँ होइन, हजुरले सुल्टो गीत गाउँदाखेरि नर्मल बिहेभ गर्नुहुन्छ, तर उल्टो गीत गाइसकेपछि जहिले पनि हाँस्नुहुन्छ, यो चाहिँ रिजन के हो यसको?
खोइ त्यो गाइसकेपछि त्यो वर्डहरूले नै मलाई हँसाउँछ क्या। त्यो गाइन्जेल चाहिँ एकदम फिलिङ्समा आउँछु, गाइसकेपछि अनि खै त्यो वर्डहरू सम्झिन्छु अनि त्यतिकै हाँसो लाग्छ।
मैले हजुरलाई चाहिँ सोध्न लागेको कुरा, यो उल्टो गीत गाइरहँदा कहिलेकाहीँ नराम्रो वर्ड निस्किएको छ कि छैन?
निस्केछ निस्केछ निस्केछ।
निस्किएको छ। कुन गीतमा चाहिँ या कुन बोल्दाखेरि चाहिँ?
खोइ कुन गीतमा, एउटा गीतमा निस्केको थियो, तर त्यो गीत मैले अहिले ठ्याक्कै बिर्सेँ होइन, तर एउटा गीतमै निस्केको थियो इन्टरभ्यूमा होइन।
गीतमा हो? गीतमै निस्केको? निस्कन चाहिँ इन्टरभ्यूमै हो कि?
अनि गीतहरू गर्दै जाने क्रममा मेरो एउटा बेस्ट फ्रेन्डले चाहिँ क्या मलाई, मेरो एउटा मिल्ने साथीले चाहिँ अब हुन्छ नि केटी साथीले नै खुब उल्टो उल्टो गायिका भनेर खुब न्युजहरू आइरहेछ, यो गीतलाई उल्टोबाट गा त भनेर पठाएपछि अनि त्यति बेला म एकदमै धेरै हाँसेको थिएँ क्या, त्यो म भन्न सक्दिनँ एकदमै।
ए, आफै आफैले ट्राई गरेपछि चाहिँ हो, गीत ठ्याक्कै थाहा भएन।
अँ थाहा, गीत त थाहा छ तर म भन्न चाहन्न, अहिले पछि भन्छु ल, अहिले पछि भन्छु, इन्टरभ्यू सकेपछि भन्छु।
ओके, हामी सुन्नको लागि तयार छौँ, ठिक छ, केही छैन। म केही नामहरू लिन्छु, हजुर त्यसलाई फटाफट उल्टोबाट भनिदिनुहोस् ल। कोसिस है।
सिस्को,
ओके, हाम्रो अहिले जसले चाहिँ क्यामेरालाई ह्यान्डल गर्दै हुनुहुन्छ उहाँको नाम चाहिँ मोनिका हो। मोनिकालाई उल्टोबाट के रे?
निकामो, निकामो, कानिमो, कानिमो भन्दा नि हुन्छ, निकामो भन्दा नि हुन्छ।
निकामो। सृजनालाई कानिमो।
अब त्यो गाउँदाखेरि चाहिँ म यस्तो हुन्छ क्या, कुनै कुनैलाई ठ्याक्क पछाडिबाट अगाडि लान्छु, कुनै कुनैलाई बिचबाट पछाडि लगेर अगाडि ल्याउँछु क्या। अनि त्यो बोल्दाखेरि पनि त्यही हो।
ए ए ए ए सृजना
न सृजना, जनाश्री भन्दा नि हुन्छ, न जश्री भन्दा नि हुन्छ, त्यसलाई अब नाजश्री, सृजना, नाजश्री, रुस म त गौ तम गौ जे भन्दा पनि भयो।
नाजश्री। ओके ओके। सरू गौतम। कस्तो तेलुगु तेलुगु आउने है। ओके, हरिश्याम।
हरिश्याम मस्यारी हो, मस्याङ भने जस्तो सुनिने है।
ओके, नेपाल सहर।
पाल्ने हर्ष, पाल्ने हर्ष,
हजुर, पाल्ने हर्ष। ओ my God, यो मल्टी ट्यालेन्ट हो, यो माथिबाटै गड गिफ्ट भन्छ नि, त्यस्तै हो।
खै I don't know, भगवान्ले दिनुभएको त्यस्तै भन्दा नि। फेरि मैले यस्तो प्र्याक्टिसहरू यताउति केही पनि गर्दिनँ क्या।
हजुर
अब कतिपय त मैले हिन्दी गीतहरू पनि गाएको छु, इन्टरभ्यू धेरैले लिनुभएको छ, धेरै पत्रकारहरूले होइन।
हजुर।
मलाई लिरिक्सहरू याद भयो भने म आफ्नै गीत पनि गाउँ लाइक हुन्छ नि, लिरिक्स याद भएन भने आफ्नै गीत पनि गाउन सक्दिनँ, लिरिक्स याद भयो भने हिन्दी नेपाली जस्तो गीत पनि गाउँछु। फेरि लिरिक्स चाहिँ याद हुनु पऱ्यो, याद हुनु पऱ्यो, त्यो घोकिराख्नु पर्दैन क्या।
ए ए ए भनेपछि लिरिक्स चाहिँ याद हुनु।
बोल्नभन्दा नि गाउन सजिलो, मलाई गाउन कम्फर्ट लाग्छ बोल्नभन्दा पनि। अब पहिला पहिला साथीहरूसँग बोलिन्थ्यो होइन, अब अहिले त्यति बानी पनि छैन। गाउन पनि पहिल्यै गाएको हो, अब अहिले चाहिँ खै गाउँदाखेरि चाहिँ एकदमै सहज लाग्छ बोल्नभन्दा पनि।
इन्टरभ्यू धेरैजनाले लिनुभयो होइन दी, यो उल्टो गायिका भनेर चाहिँ कहिलेबाट भनौँ इन्टरभ्यू लिन थालियो या कहिलेबाट हजुरलाई थाहा भयो?
यस्तो भयो, हाम्रो एउटा अवार्डको कार्यक्रम थियो होइन, त्यो अवार्डको कार्यक्रममा हामी पत्रकार साथीहरू पनि हुनुहुन्थ्यो।
हजुर।
अनि त्यही क्रममा चाहिँ गाडीमा फर्किँदाखेरि हामी अन्ताक्षरी खेल्दै आइरहेको थियौँ। अनि त्यस पछाडि एकजना पत्रकार साथीले चाहिँ अब अन्ताक्षरी खेल्ने क्रममा चाहिँ मैले जिस्केर उल्टोबाट गीत गाएको थिएँ कि, अनि उहाँलाई त्यो छोएछ, यस्तो ट्यालेन्टलाई देखाउनुपर्छ सरुजी भनेर उहाँले त्यही दिन मलाई इन्टरभ्यू लिनुभएको थियो होइन।
ए ए
हाम्रो गोपीजी हुनुहुन्छ, हिमालयन के पो थियो उहाँको, आर्टिस्ट खबर, यस आर्टिस्ट खबरको गोपीजी, उहाँले नै मेरो पहिलोचोटि इन्टरभ्यू लिनुभएको उल्टो गायिका भनेर, यसलाई देखाउनुपर्छ भनेर पहिलो हौसला दिने व्यक्ति, मलाई प्रोत्साहन दिने व्यक्ति उहाँ नै हो।
आर्टिस्ट खबर?
गोपीजीलाई म यहाँबाट पनि सम्झिन चाहन्छु। उहाँले नै यसलाई तपाईँको यो जुन एउटा कलालाई देखाउनुपर्छ भनेर उहाँले सुरुवात गर्नुभयो। उहाँले इन्टरभ्यू लिएपछि अनि अरू सबैजनाले लिन थाल्नुभयो।
घरमा अब हजुर त उल्टोबाट फर्र बोल्ने मान्छे होइन, घरमा कहिलेकाहीँ रिस उठेको बेलामा उल्टोबाट ड्याङ ड्याङ्गी गर्नुहुन्छ कि हुन्न?
त्यस्तो त गरेको छैन अहिलेसम्म, त्यस्तो त छैन, छैन छैन।
त्यसो परेकै छैन। ओके, साथीभाइसँग कहिले जिस्केर उल्टोबाट गाली?
साथी गाली त अलिअलि कहिलेकाहीँ आफ्नो मिल्ने साथीहरूलाई गरिन्छ, त्यो के भन्ने कि के भन्ने कि भन्छन्, अनि यो भने के हो, यो भने के हो भनेर अनि त्यो बिस्तारै भन्यो भने बल्ल बुझ्छन् क्या साथीहरूले, छिटो छिटो भन्दा त बुझ्दैनन्। अब मेरो स्कुल पढ्ने साथीहरूले त बुझ्छन् होइन, अब यहाँको जुन हुन्छ नि आफ्नो कलेजको साथीहरू, अब आफ्नो यताको मिल्ने साथीहरू, उनीहरूले चाहिँ बुझ्दैनन्, बिस्तारै भन्यो भने मात्र बुझ्छन्, छिटो छिटो भन्यो भने बुझ्दैनन्।
ओके, हजुरले निकै धेरै गीतहरू गाउनु भएको छ होइन?
हजुर,
धेरै गीतहरू गाउनु भएको छ, धेरै इन्टरभ्यूहरू पनि दिइसक्नुभयो। हजुरले चाहिँ थोरै केही पछि पर्नु भएको हो कि आफूलाई कस्तो फिल हुन्छ हजुरलाई चाहिँ यो मामिलामा?
मलाई खासै पछि परेको जस्तो लाग्दैन, जे छु जस्तो छु अहिलेसम्म यहाँसम्म आइपुगेको छु, एकदमै खुसी छु, सन्तुष्टि छु एकदमै।
खुसी हुनुहुन्छ। ओके, गीतहरू निकै धेरै गाइरहँदा होइन कस्तो अब पछिल्लो समय मान्छेहरू सिलेक्ट गर्ने हुन्छ हुन त होइन, त्यो पनि छ। हजुरको कस्तो हुन्छ, सिलेक्ट गरेर नै गीतहरू गाइन्छ कि के के हो?
त्यो सेलेक्ट गरेर नै 10 वर्ष भयो होइन, त्यही भएर मेरो त्यति खासै धेरै धेरै गीतहरू पनि छैन, म सेलेक्ट गरेर नै गाउँछु। अब क्वान्टिटीलाई भन्दा पनि मैले क्वालिटीलाई हेर्छु होइन, क्वालिटी राम्रो हुनु पऱ्यो, क्वान्टिटी मात्र बढाएर पनि त भएन होइन। एउटा क्वालिटीको गीत, ओहो सरुले त यस्तो खालको गीत गाइछ छ्या भन्ने खालको नहोस् भन्न चाहन्छु म अझै पनि।
हजुर हजुर,
अब कतिपय गीतहरू अब नराम्रो हुन पनि सक्छ होइन, तर म चाहिँ क्वान्टिटी भन्दा पनि क्वालिटीलाई चाहिँ बढी प्रायोरिटी दिन्छु।
अब के छ त प्लान, योजना होइन? मैले विगतका कुरा अलिअलि केही गर्ने प्रयास चाहिँ गरेँ, अब भविष्यका कुराहरू के छ हजुरको?
भविष्यमा यही हो, गीत सङ्गीतलाई नै अगाडि बढाउने, अझ दर्शक श्रोताहरूलाई अझ मनपर्ने खालको राम्रो राम्रो गीतहरू ल्याउने अझ तयारीमा नै छु होइन। 2-3वटा प्रोजेक्टहरू आउँदैछ, पेन्डिङमा छ, कामहरू भइरहेछ, अघि नै पनि भनिसकेँ।
रिसेन्टली केमा बिजी हुनुहुन्छ?
रिसेन्टली नयाँ आउँदैछ मेरो, सायद दसैँ तिहारपछि नयाँ गीत आउँछ।
के नयाँ ल्याउँदै हुनुहुन्छ कि?
दसैँ तिहारको बिचमा पनि हुनसक्छ अथवा तिहार पछाडि पनि हुनसक्छ।
ओके, दसैँ तिहार मामिलाको गीत हो?
होइन, दसैँ तिहारको होइन, छुट्टै अर्कै गीत हो।
के अर्कै केही फरक गीत हो?
हजुर,
ओके, फेरि हामी हजुरको आवाजमा चाहिँ नयाँ गीत सुन्न पाउनेछौँ।
पक्कै पनि पक्कै पनि त्यति बेला नयाँ गीत रिलिज भएपछि फेरि अनि सुनाइहाल्छु नि म।
डेफिनेटली हामी सुन्नेछौँ। सो अहिलेको लागि चाहिँ एउटा गीत सुनौँ होला।
कुन गीत सुन्नु? मेरो अस्ति भर्खरै रिलिज भएको छ उत्तम भण्डारी दादाको होइन,
हजुर,
त्यही गीत सुनाउँछु ल।
ओके
मेरो जिन्दगी मेरो खुसी हो, मेरो खुसी हो, चाहे जिउ कि मरौँ, चाहे दुःख गरौँ, मेरो खुसी हो, मेरो जिन्दगी मेरो खुसी हो, मेरो खुसी हो।
ओके, वाउ दिदी, यो गीत यस्ता गीतहरू गाइरहँदाखेरि मलाई सोध्न मन लागिहाल्यो होइन, जिन्दगीमा चाहिँ कोही आउनु भएको छ कि छैन?
अहिलेसम्म त छैन। आउन त अब
मैले जति पनि अन्तर्वार्ता गरेको छु यो क्वेसन सोधेकै हुन्छु होइन,
आउन त धेरै कोसिस, अब धेरैजनाले कोसिस गरिराख्नु भएको छ होइन,
किन इन्ट्री दिनुहुन्न हजुरले?
अब अहिले त्यो बेला भएको छैन, त्यही भएर
बेला भक्कै छैन।
मैले भनेको जस्तो पाएको छुइनँ क्या मैले।
कस्तो चाहिँ चाहियो ल, कस्तो चाहिँ चाहियो भनिदिनुहोस् त।
मेरो मनको भाषा बुझ्ने, मलाई धेरै माया गर्ने।
अरू क्वालिटिज के के हुन पर्यो त एउटा सरू गौतमलाई पाउनको लागि?
त्यस्तै खालको बुझ्ने खालको हुन पर्यो मेनली त। एउटा मेनली कुरा कस्तो हुन्छ भने अब म सिङ्गर हो होइन, मेरो क्षेत्रलाई बुझ्ने हुनु पर्यो, मलाई माया गर्ने हुनु पर्यो, त्यही बुझेको हुनु पर्यो, त्यही हो, माया गर्ने हुनु पर्यो होइन। एउटा अब केटीले मेरो बुढा यस्तो होस्, लेडिजले चाहने नै त्यही त हो नि, माया गर्ने होस्, अरूलाई नहेर्ने होस्, आफूलाई मात्र माया गर्ने होस्, अब मलाई आफूलाई सपोर्ट गर्ने खालको होस्, त्यस्तो नै।
हामी अलि मैले अघि पनि भनेँ होइन, हामी एयरपोर्टको यताउति छौँ। हजुरलाई हो हल्ला चाहिँ एकदमै धेरै मनपर्छ कि शान्त एकान्त कुरा चाहिँ कस्तो
मलाई एकदम शान्त ठाउँ मनपर्छ।
शान्त मनपर्छ?
हो हल्ला भन्दा पनि एकदमै शान्त ठाउँ मनपर्छ मलाई।
अनि किन चाहिँ शान्त ठाउँ?
खै हो हल्ला यस्तो हुन्छ ग्यादरिङमा, घरमा अब धेरैजना ग्यादरिङ भयो भने म त ग्यादरिङमा बस्नै सक्दिनँ।
ए
एकदम मलाई कस्तो गाह्रो भयो जस्तो, एकदमै टाउको दुखे जस्तो, रिङ्गटा लागे जस्तो फिल हुन्छ क्या।
हजुर,
धेरै बेर चाहिँ बस्न सक्दिनँ। बस्न त अब फ्यामिलीमा ग्यादरिङ भएर बसिन्छ होइन, तर धेरै बेर चाहिँ म बस्न सक्दिनँ। 2 घन्टाभन्दा उता म बस्नै सक्दिनँ, एकदम आफैलाई गाह्रो फिल हुन्छ।
ओके। सो अब भने हामी एकदमै अन्त्यमा चाहिँ हजुरको एउटा गीत सुन्छौँ, त्यो पनि हामी उल्टोबाट अब चाहिँ।
कुन सुनाऊँ त हौ? हिन्दी गीत सुनाऊँ?
ओके, हुन्छ,
तेरी मेरी तेरी मेरी तेरी मेरी कहानी, उल्टोबाट पनि सुनाउँछु।
उल्टोबाट। ओके,
रे तेरी मे रे तेरी मे रे तेरी मे हनीका,
फेरि हामी अर्को गीत सुन्छौँ एउटा उल्टोबाट नै।
तिम्रो मायाले बाँधेर राख, मेरो सिरानी होस् तिम्रो काखा, र तिमीले मधेर बखरा, र मेरो निशिस हो र तिम्खका, नजाऊ न दैलामा बडाटा, दैछु म रैदे रैदे डागा, र तिमीले मधेर बखरा, र मेरो निशिस हो र तिम्खका, नजाऊ न दैलामा बडाटा, दैछु म बराइदे डागा।
Okay, wow.
यो गीत धेरै हिट पनि छ, धेरैजनाको मन मुटुमा बस्न सफल, धेरै हिट गीत भएको भएर मैले सुनाएको है।
Okay, so thank you so much हामीलाई यो समय दिनुभयो होइन, अमूल्य समय। मैले अस्तिदेखि नै हजुरलाई कल गरेको थिएँ, हजुर बिरामी पनि हुनुहुन्थ्यो र शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु। दसैँ तिहार एकदमै राम्रोसँग मनाउनु होला भन्न पनि चाहन्छु। र अन्त्यमा हाम्रो दर्शक हजुरहरूको फ्यान फलोइङहरूलाई केही मेसेज छ?
धेरै धेरै धन्यवाद दिन चाहन्छु दर्पण मिडियाको सम्पूर्ण टिम लगायत सिर्जना बहिनी अनि हाम्रो उहाँ हुनुहुन्छ के अरे नामै बिर्सेँ, मोनिका सिस लगायत सम्पूर्ण दर्पण मिडियाको सम्पूर्ण युनिटलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
मोनिका।
धेरै समयपछि होइन बहिनीसँग फेरि अर्को इन्टरभ्यू लिने एउटा जुन एउटा माहौल मिल्यो, त्यसको लागि एकदमै खुसी पनि छु।
माहौल जुरेको छ। यो त हजुरले जुराएर जुरेको।
धेरै समयपछि भेटघाट हुने एउटा माहौल पनि मिल्यो, त्यसको लागि एकदमै खुसी पनि छु। अनि इन्टरभ्यू हेरिराख्नु भएको सम्पूर्ण आदरणीय दर्शकहरूमा आउँदै गरेको होइन विजयादशमीको धेरै धेरै शुभकामना पनि दिन चाहन्छु। अनि त्यही हो, अब नयाँ नयाँ गीतहरू आउँदैछन्, पुरानो गीतहरूलाई पनि हजुरहरूले धेरै माया गर्नुभएको छ, नयाँ नयाँ गीतहरू पनि आउँदैछन्, माया गरिदिनुहोस्। सरू गौतमको आवाज मनपर्छ भने युट्युबमा गएर हेरिदिनुहोस्, त्यही भन्न चाहन्छु। अनि अब अरू त त्यही त हो नि।
Okay, thank you.